दिनले घाम खोजिरहेको छ भने मौसमले बिहान छोड्न सकेको छैन। घामले स्वागत गर्न खोजिरहेको छ तर बादलले पछ्यौरीमा लुका जस्तै सूर्यलाई लुकाइरहेको छ। आउनुहोस्, चिसो मौसममा आजको दिन सुरुवात गरौँ। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर आज फेरि पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ तपाईँहरूको माझमा। आज चिसो चिसो मौसम छ, सबैजनालाई सतर्क रहनुहोला, तातो न्यानो लुगा लगाएर बस्नुहोला अनि तातो पानीसँगै तातो कफी पिउनुहोला। आज हामी ठ्याक्कै ग्वार्कोमा आइसकेका छौँ। ग्वार्कोमा तपाईँहरूलाई नयाँ अपडेट दिनको लागि आइसकेका छौँ भने सबैलाई स्वागत छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला, प्लस लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस्, आज हामी यो ग्वार्कोको फ्लाइओभरको बारेमा केही जानकारीहरू दिनेछौँ, त्यसको बारेमा केही कुराहरू बुझ्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। अहिले हामी ठ्याक्कै यो ग्वार्कोको फ्लाइओभरमा आइसकेका छौँ, जुन बन्दै गरेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर भित्र गएर हामी बुझ्नेछौँ भन्दा पनि भित्र जान दिन्छ कि दिँदैन त्यो थाहा भएन। जे होस्, जताबाट जुन ठाउँबाट गए पनि एउटा इन्फर्मेसन कलेक्ट गर्ने हो भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यो छोपेको छ, भित्रपट्टि के छ कसो छ सबै छोपेको छ भने यो ग्वार्कोको जुन फ्लाइओभर छ, यो फ्लाइओभर चाहिँ नेपालको पहिलो फ्लाइओभर हो यो बन्दै गरेको। जुन यो ललितपुरको ग्वार्कोको यो जाम हटाउनको लागि यो बनाइँदैछ अनि यो बनिसकेपछि चाहिँ युरोपियन कन्स्ट्रक्सनलाई पनि च्यालेन्ज दिने खालको यो ग्वार्कोको फ्लाइओभर भनेर भनिन्छ। जुन बाहिरको युरोपियन कन्ट्रीहरूको जुन फ्लाइओभर हुन्छ त्यही तरिकाले यो बन्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी यो फ्लाइओभरलाई हेर्नलाई यहाँ आइसकेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म साथ दिनुहोला। यहाँनिर देख्न सकिन्छ यो फ्लाइओभर नै बन्दैछ। यहाँनिर चाहिँ माटोहरू खसालिएको छ, जुन यो एक प्रकारले यो बाटोको जुन माथि चढ्ने बाटो हुन्छ ड्याम, त्यसलाई चाहिँ माथि चढ्न सहयोग गर्नेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँदेखि नै माटोलाई यसरी ओछ्याइएको छ। अहिले चाहिँ हामी ठ्याक्कै ललितपुरको ग्वार्कोमा छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ग्वार्कोको फ्लाइओभर देख्न सक्नुहुन्छ, जुन यहाँनिर करिब करिब अन्तिम अन्तिमतिर पुगिसकेको छ। यो बन्न सुरुवातदेखि अहिलेसम्म हालसाल यतिसम्म बनिसकेको छ भने लगभग लगभग यो बनेर पनि सिद्धिन लागिसकेको छ। अनि यो किन बन्दैछ भन्दाखेरि तपाईँको यो काठमाडौँको ग्वार्कोको जुन ट्राफिक यो ग्वार्कोको फ्लाइओभर जुन देखिराख्नु भएको छ, यो फ्लाइओभर चाहिँ विश्वमा पहिलोचोटि बनेको थियो भने दोस्रोमा भारतमा बनेको थियो भने तेस्रोमा पहिलो नेपालको फ्लाइओभर यो ललितपुरमा बन्दैछ। भने यो फ्लाइओभरको किन आवश्यक परेको थियो भने नेपालको ट्राफिक प्रहरीका अनुसार यहाँनिर चाहिँ काठमाडौँमा दैनिक 17,50,000 भन्दा बढी आबादी भएको गाडीहरूको सङ्ख्या भएको काठमाडौँ को भ्यालीमा जुन एउटा दुर्घटनादेखि लिएर यहाँनिर ट्राफिक जाम दुर्घटनाको न्यूनीकरण गर्नको लागि अनि यो जुन जाम छ त्यो जामलाई पनि न्यूनीकरण गर्नको लागि, व्यवस्थित गर्नको लागि भएर यो फ्लाइओभर ललितपुरमा बनाइएको हो, जुन ग्वार्कोमा अवस्थित छ। यो फ्लाइओभरको लागत चाहिँ तपाईँको 17,68,80,000 लागत छ भने यसको ठेक्का चाहिँ आशिष समानान्तरले लिएको छ। आशिष समानान्तरले ठेक्का लिएपछि यसलाई चाहिँ 2 वर्ष अवधिमा सिद्धाउनु पर्ने भनेर ठेक्का लिएको थियो भने केही कारणवशले अलिकता ढिला भएको थियो, 10 महिना जति ढिलो भयो। किनभने अलिकता नक्सामा डिजाइन गर्दाखेरि त्यो डिजाइन नमिलेर फेरि यसको डिजाइन कोरिएको थियो, त्यो डिजाइनले गर्दा 10 महिना जति लेट भएको भनेर भनिएको थियो भने यसको लागत तपाईँलाई थाहा भइगयो नै। यसको लागत चाहिँ 17 करोड 68,80,000 रुपियाँको लागत छ यसको चाहिँ।
भने यो जुन ठेकेदार छन् आशिष समान्तारको जसले ठेक्का लिएको छ यो ओभरब्रिजको फ्लाइओभरको, उहाँले चाहिँ 5 वर्षसम्म यसको चाहिँ मर्मतदेखि लिएर सबै कुरा हेर्नुपर्नेछ सडक विभागको नियमअनुसार। भने यो ग्वार्कोको लम्बाइ जुन फ्लाइओभरको लम्बाइ छ तपाईँको ग्वार्कोको लम्बाइ चाहिँ 455 मिटर लामो छ यो फ्लाइओभर चाहिँ। भने ग्वार्कोदेखि यो बिएनबी हस्पिटलतिर आउँदाखेरि चाहिँ 320 मिटर छ भने ग्वार्कोदेखि बालकुमारीतिर जाँदाखेरि चाहिँ 185 मिटर छ। अनि बिचको जुन सिङ्गल पुल छ त्यो सिङ्गल पुल चाहिँ 35 मिटरको छ। नर्मलमा बुझ्दाखेरि चाहिँ यो पुलको लम्बाइ 455 मिटरको छ भने बालकुमारीबाट ग्वार्कोमा आउँदाखेरि चाहिँ 185 मिटरको फ्लाइओभरको जुन ड्याम छ त्यो छ भने बिचमा पुल सिङ्गल पुल छ त्यो चाहिँ 35 मिटरको छ भने त्यसको हाइट चाहिँ 6 मिटरको छ। भने ग्वार्कोदेखि यो सातदोबाटोतिर जाने बाटो जुन छ सातदोबाटोतिर आउँदाखेरि चाहिँ तपाईँको 320 मिटरको लम्बाइ छ यो यसको ड्याम। भने अहिले हालसालै यो भट्टाभट बन्दैछ, यो यही वर्षमा सिद्धाउने भनेर भट्टाभट काम गरिराख्नु भएको छ भने यसको पुरा लगभग लगभग सिद्धिसकेको छ। यो बनावटीमा 98% सिद्धिसकेको छ भनेर भनिएको छ भने उता भौतिक र फाइनेन्सियलको तर्फतिर चाहिँ 70 कति पर्सेन्ट जति सिद्धिसकेको छ भनेर भनिएको छ। तिनीहरू पनि चाँडोभन्दा चाँडो नै सिद्धाइराख्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम यो काम चलिरहेको छ भने लगभग लगभग 98% यो काम सिद्धिसकेको छ भने आउँदो वर्षमा चाहिँ यो सञ्चालन भइसक्नुपर्छ भनेर भनिएको छ। तर अलिकता ढिला नै हुन्छ भनेर भनिएको छ, किनभने सन् 2022मा यसको ठेक्का सुरु गरिएको थियो। ठेक्का लिएको त्यो यसको डिजाइन कोर्दाखेरि चाहिँ डिजाइनमा अलिकता प्रब्लम आइसकेपछि यसलाई फेरि काम रोकिएको थियो। काम रोकिएको कारणले गर्दा अलिकता ढिलो भएको भनेर भनिएको थियो। नभए अहिलेसम्म चाहिँ यो सञ्चालन भइसक्नुपर्ने भनेर यहाँको जुन आशिष समान्तर को कन्ट्र्याक्टर हुनुहुन्छ उहाँहरूले भन्नुभएको थियो। यो वर्षमा सुचारू भइसक्नुपर्ने थियो। जुन यो कन्ट्र्याक्ट हामीले 2 वर्षको लिएको थियौँ, 2 वर्षभित्रमा सिद्धिसक्नुपर्ने थियो, त्यो अहिले हालसाल सिद्धिएको छैन। 98% चाहिँ सिद्धिसकेको छ यसको बनावटी भने जुन बाँकी छ बाँकी चाहिँ अब आउँदो वर्षमा चाहिँ लगभग लगभग सिद्धिएर यो गाडी हिँड्न लायक बनिसक्नेछ भनेर भनिएको छ। त्यसपछि आउँदो यो वर्षमा 2082 सालमा चाहिँ यो सुचारू भइसक्नेछ भने नेपालकै पहिलो फ्लाइओभर, विश्वमा तेस्रो फ्लाइओभर भनिन्छ यसलाई यो डिजाइनको भनेर भनिएको छ भने नेपालको चाहिँ पहिलो फ्लाइओभर हो जुन ललितपुरको ग्वार्कोमा बन्दैछ भने यसको लगभग लगभग फिनिसिङहरू सिद्धिसकेको छ। अब यो कालो पत्रे र यो ढुङ्गा र माटो पेलेर कालो पत्रे गर्नलाई मात्र बाँकी छ भनेर भनिएको छ भने केही ठाउँहरूमा अलिकता त्यो जोरजार गर्नलाई पनि बाँकी छ। त्यहाँनिर चाहिँ त्यो जोरजार गरेर सिद्धाइसकेपछि यो सञ्चालनमा आउनेछ भने काम चाहिँ यहाँको जुन ग्वार्कोको फ्लाइओभरको छ भट्टाभट डमाडम गरिँदैछ भने नेपालको चाहिँ पहिलो फ्लाइओभर अनि अर्को फ्लाइओभर हाम्रो बलम्बुमा पनि बन्दैछ जुन गुर्जुधाराको नागढुङ्गा सोरुम मार्गको जुन फ्लाइओभर छ त्यो पनि फ्लाइओभर बन्दैछ। अर्को भने यहाँ ललितपुरमा बन्दैछ भने नेपालको दुईवटा फ्लाइओभर हुनेछ यहाँनिर चाहिँ भने काठमाडौँ भ्यालीभित्रको चाहिँ। भने यो बनिसकेपछि चाहिँ तपाईँको जुन यो ललितपुरको ग्वार्कोको ट्राफिक जाम हुन्थ्यो पहिला पहिला 1 घन्टा 2 घन्टा बस्नु पर्थ्यो यो ट्राफिक जाममा भने यो फ्लाइओभर बनिसकेपछि चाहिँ लगभग लगभग 70% जामहरू कम हुनेछ भनेर ट्राफिक प्रहरीद्वारा भनिएको छ। यहाँनिर 70% जति यहाँको जाम, यो ग्वार्कोको जामहरू निष्क्रिय हुनेछन्। जुन जाम पहिला पहिला हामीले यहाँनिर 1 घन्टा 1.5 घन्टा 2 घन्टा बस्नु पर्थ्यो भने अहिले त्यसको स्वाट्टै हट्नेछ भने यो ग्वार्कोबाट जुन यो सातो बाटो जाने छन्, त्यो साड्डो बाटो के अरे बालकुमारीबाट साड्डो बाटो जाने गाडीहरू छन्, स्वाट्टै माथिबाट चढेर जानेछन् भने यता जुन तलबाट आउनुपर्ने गाडीहरू दायाँबाट जानुपर्ने गाडीहरू चाहिँ तलबाट जानेछन्। जुन आशिष समानान्तर कन्ट्र्याक्टर हुनुहुन्छ, प्रोजेक्ट जसले ह्यान्डल गरेर राख्नु भएको छ, उहाँहरूले चाहिँ यो फ्लाइओभर बनिसकेपछि लगभग लगभग 5 वर्षसम्म यो बिग्रिए भट्के के भइहाल्यो भने उहाँले नै मेन्टेनेन्स गर्नुहुन्छ, उहाँले नै हेरदेख गर्नुहुन्छ यो फ्लाइओभरको भने अहिले लगभग लगभग 98% चाहिँ सिद्धिसकेको छ यो फ्लाइओभर बन्नको लागि भने अन्तिम अन्तिम चरणमा आइसकेको छ यो फ्लाइओभर। यहाँनिर हेर्न सकिन्छ।
कामहरू धमाधम भइरहेको छ भने लगभग लगभग सिद्धिन लागिसकेको छ भने यताबाट हेर्दाखेरि निकै नै आकर्षक यो पुल, यो फ्लाइओभर देखिन्छ भने भोलिको दिन यो पुरै सम्पन्न भइसकेपछि चाहिँ युरोपियन कन्ट्रीको भन्दा कम देखिनेवाला छैन यो फ्लाइओभर। जुन विकासशील कन्ट्रीहरूमा यस्तो फ्लाइओभरहरू हुन्छन् त्यो फ्लाइओभरभन्दा कम देखिने छैन भने यो सिद्धिसकेपछि चाहिँ तपाईँको साध्यबाट पनि एउटा फ्लाइओभर बनाउने भनेर भनिएको छ। त्यो चाहिँ अब प्रोजेक्ट के छ कसो छ त्यो चाहिँ सडक विभागले नै जानुन् होइन, हामीले अब त्यो सम्बन्धी केही ज्ञान चाहिँ छैन होइन, भन्न चाहिँ भनिएको थियो तर त्यो साँच्ची नै साध्यबाट पनि फ्लाइओभर बन्ने हो भन्ने कुरा छ। अब बन्यो भने त राम्रै कुरा हो होइन, नेपालमा पनि त्यस्तो फ्लाइओभरहरू बन्नुपर्छ, अन्डरपासहरू बन्नुपर्छ, किनभने यो 17,50,000 जुन यो काठमाडौँ भ्यालीभित्र सवारी साधनहरू हिँड्छन् त्यो सवारी साधनको जामलाई न्यूनीकरण गर्नको लागि भने त्यस्तोहरू बनाउनु पर्छ। अनि तपाईँको जुन फ्लाइओभर एउटा कोटेश्वरमा पनि एउटा फ्लाइओभर प्लस अन्डरपास बनाउने भनेर भनिएको छ, तर त्यहाँनिर चाहिँ एयरपोर्टले चाहिँ रोकिदिएको छ, किन त्यहाँ चाहिँ बनाउन मिल्दैन, एयरपोर्टलाई धक्का पर्छ भनेर दिएको छैन भने अब केही समयपछि अब के गर्छ कसो गर्छ भने पछि थाहा हुन्छ। भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै माटोहरू ओछ्याएर यता जुन सादो बाटो जाने बाटो छ ऊ त्यहाँ परसम्म ओछ्याइएको छ। यहाँबाट चाहिँ ग्वार्कोसम्म पुग्नलाई 320 मिटरको दूरी फरक छ। यो यसको जुन ड्याम बनाइएको छ 320 मिटरको छ भने बिचको जुन सिङ्गल पुल छ त्यो सिङ्गल पुल चाहिँ 35 मिटरको छ भने त्यसको हाइट चाहिँ 6 मिटरको छ भने ग्वार्कोदेखि बालकुमारीतिर जाने बाटोमा चाहिँ 185 मिटरको ड्यामहरू छन्, ड्याम छ। यो संरचना चाहिँ लगभग लगभग सिद्धिसकेको अवस्थामा छ भने अब यो आउँदो वर्षमा चाहिँ यो सञ्चालन हुनेछ। सञ्चालन भएसँगै यहाँको जुन ट्राफिक जामहरू थियो ट्राफिक जामहरू चाहिँ पुरै स्वाट्टै हट्नेछ भने यहाँको जुन दुर्घटनाहरू हुन्छ दुर्घटनाहरू पनि एकदम न्यूनीकरण हुनेछन्। त्यसपछि यो जुन ग्वार्कोको फ्लाइओभर जुन बन्दैछ बन्ने क्रममा छ, लगभग लगभग 98% सिद्धिसकेको छ भने बालकुमारीबाट ग्वार्को आइपुग्नलाई 185 मिटरको ड्याम छ भने बिचमा 35 मिटरको सिङ्गल पुल छ भने त्यसको हाइट चाहिँ 6 मिटरको छ भने ग्वार्कोबाट यता साध्यबाट जाँदाखेरि चाहिँ 320 मिटरको ड्याम छ भने यो जुन ग्वार्कोको फ्लाइओभर छ यो ग्वार्कोको फ्लाइओभरमा चाहिँ 4 लेनको बाटो बन्नेछ। जुन यो बालकुमारीबाट सिधै यता साध्यबाटोतिर जानेछ भने त्यहाँ माथिबाट आइसकेपछि दायाँ बायाँ लाग्न पाइँदैन, सिधै साध्य बाटोमा गएर ठोकिने छन् यो साधनहरू भने यहाँनिर चाहिँ निकै नै राम्रो एकदम राम्रो र स्तरीय यो फ्लाइओभर बन्दैछ यो ग्वार्कोमा। भने यो ग्वार्कोको फ्लाइओभरको जिम्मा चाहिँ आशिष समानान्तर जसले प्रोजेक्ट ह्यान्डल गरिराख्नु भएको छ उहाँले लिनुहुन्छ। लगभग लगभग 5 वर्षसम्म यो बिग्रियो भट्कियो भने उहाँले मर्मत सम्भार सबै उहाँहरूले गर्नुहुन्छ भने अहिले जुन यो समस्या छ, समस्या यो ट्राफिक जामको भने यो बनिसकेपछि चाहिँ 70%ले स्वाट्टै हट्नेछ भने यो अलिकता ढिला सुस्ती पनि बनेको छ, किनभने यो यसको डिजाइनले गर्दा अलिकता ढिलाइ भएको थियो भने अहिले उर्बानले पनि सोधिरहेको छ, उर्बानको लागि पनि ठाउँ छुटाउनु पर्ने हुन्छ। जस्तै यो उर्बान एरिया भनेको तपाईँको यो जुन रुख बिरुवाहरू रोपिएको छ, रुख बिरुवाहरूको लागि पनि यो ठाउँ छुटाउनु पर्ने हुन्छ। त्यही भएको कारणले उर्बानले पनि यहाँनिर हेरिरहेको छ कतिको ठाउँ छुट्याइएको छ, के छ कसो छ भनेर यो ग्वार्कोको फ्लाइओभरको वरपर सबै चेक जाँच गर्दैछ भने यो लगभग लगभग 98% सिद्धिसकेको छ भने फाइनेन्सियल र भौतिकतिर चाहिँ लगभग लगभग 50देखि 70%सम्म सिद्धिसकेको छ भनेर भनिएको छ भने आउँदो वर्षमा चाहिँ यो सुचारू गरिनेछ। यसको चाहिँ गाडी माथिबाट हिँड्नेछ भने यो अब बाँकी भएको यो कालोपत्र गर्नलाई मात्र बाँकी छ भनेर भनिएको छ भने बिचमा यो जुन पुल सिङ्गल पुल छ, सिङ्गल पुलको छेउछाउमा चाहिँ अलिकता काम बाँकी छ, त्यो चाहिँ अहिले धमाधम भइरहेको छ।